आज चाहिँ हामी फरक फरक वस्तु अथवा सामान गर्ने तरिका हेर्नेछौँ, जस्तै मान्छे, वस्तु अथवा मेसिनरी सामान अथवा घरको तल्लाहरू यस्ता कसरी गनिन्छ त्यसको बारेमा पढ्नेछौँ। सुरुवात चाहिँ हामी मान्छे अर्थात् पर्सनबाट गर्नेछौँ। मान्छे गन्दाखेरि चाहिँ निनको प्रयोग हुन्छ। कुनै पनि व्यक्ति अथवा पर्सन गन्दा निनको प्रयोग हुन्छ। एकजना व्यक्ति भन्दा हितोरी, दुईजना भन्दा फुतारी, तिनजना भन्दा सान्निन, चारजना भन्दा योनिन, पाँचजना भन्दा गोनिन, छजना भन्दा रुकुनिन, सातजना भन्दा नानानिन अथवा सिचिनिन, आठजना भन्दा हाचिनिन, नौजना भन्दा किउनिन, दसजना भन्दा जिउनिन। त्यस्तै अब कतिजना भन्नु पर्यो भने चाहिँ नान्निन, एकजना भन्दा हितोरी, दुईजना भन्दा फुतारी, तिनजना भन्दा सान्निन, चारजना भन्दा योनिन, पाँचजना भन्दा गोनिन, छजना भन्दा रोकुनिन, सातजना भन्दा नानानिन अथवा सिचिनिन, आठजना भन्दा हाचिनिन, नौजना भन्दा क्युनिन, दसजना भन्दा जिउनिन र कतिजना भन्नु पर्यो भने चाहिँ नान्निन। यसरी नै मान्छे अथवा पर्सन गन्दा निनको प्रयोग गरिन्छ। अब हामी यहाँ एउटा सेन्टेन्स बनाएर हेर्नेछौँ। गाकुसैगा नानिन इमासका। गाकुसैगा नानिन इमासका भनेको विद्यार्थी कतिजना हुनुहुन्छ। अब 9 जना हुनुहुन्छ भन्दाखेरि चाहिँ क्युनिन इमास। अब यसको ठाउँमा अरू नम्बर जतिजना हुन्छ त्यतिजना लेख्न सकिन्छ। यो निनको प्रयोग परिवार सङ्ख्या भन्दा वा गन्दा पनि प्रयोग हुन्छ। जस्तै यहाँ उदाहरणमा हेरौँ, गोखाजोकुवा नानिन इमासका। गोखाजोकुवा नानिन इमासका भनेको परिवारमा कतिजना हुनुहुन्छ अथवा परिवार सङ्ख्या कतिजना छ भनिरहेछ। अब 4 जना हुनुहुन्छ भन्दा यो निन इमास, 5 जना हुन्छ भन्दा गो निन इमास। त्यस्तै अब हामी वस्तु अथवा थिङ्सहरू कसरी गर्ने त्यसको बारेमा पढ्नेछौँ। यो चाहिँ कस्तो वस्तुहरू भन्दा ओटा गोटा भनेर भन्नुपर्ने वस्तुहरू, जस्तै स्याउ, चाबी, कुर्सी, जस्तै एउटा आइसक्रिम, एउटा स्याउ, यसरी ओटा गोटामा प्रयोग हुने वस्तुहरू कसरी गर्ने त्यसको बारेमा हेर्नेछौँ। कुनै पनि वस्तु वा सामान ओटा गोटामा कसरी गन्ती गर्ने अब हामी गन्ती गरेर हेर्नेछौँ। एउटा भन्नु पर्यो भने हितोचु, दुईवटा भन्नु पर्यो भने फुताचु, तिनवटा भन्नु पर्यो भने मिचु, चारवटा भन्नु पर्यो भने योचु, पाँचवटा भन्नु पर्यो भने इचुचु, छवटा भन्नु पर्यो भने मुचु, सातवटा भन्नु पर्यो भने नानाचु, आठवटा भन्नु पर्यो भने याचु, नौवटा भन्नु पर्यो भने कोकोनोचु, दसवटा भन्नु पर्यो भने तो। अब यसलाई कतिवटा भन्नु पर्यो भने इकुचु, एउटा भन्दा हितोचु, दुईवटा भन्दा फुताचु, तिनवटा भन्दा मिचु, चारवटा भन्दा योचु, पाँचवटा भन्दा इचुचु, छवटा भन्दा मुचु, सातवटा भन्दा नानाचु, आठवटा भन्दा याचु, नौवटा भन्दा कोकोनोचु, दसवटा भन्दा तो र कतिवटा भन्दा चाहिँ इकुचु। यसरी नै कुनै पनि वस्तु वा सामान ओटा गोटामा गन्ती गर्नु पर्यो भने गर्न सकिन्छ। अब हामी यसलाई सेन्टेन्स बनाएर पनि हेर्नेछौँ। यहाँ सेन्टेन्समा छ रिन्गो ओ इकुचु खाइमासिताका। रिन्गो ओ इकुचु खाइमासिताका भनेको स्याउ चाहिँ कतिवटा किन्नुभयो भनेर प्रश्न गरिरहेको छ। त्यस्तै अब स्याउ चाहिँ 6वटा किने भन्नु पर्यो भने रिन्गो ओ मुचु खाइमासिता। पाँचवटा भन्नु पर्यो भने चाहिँ रिन्गो ओ इचुचु खाइमासिता। अब 10वटा भन्नु पर्यो भने चाहिँ रिन्गो हो तो खाइमासिता। यसरी नै कुनै पनि वस्तु वा सामानहरू ओटा गोटामा भन्न सकिन्छ।
त्यस्तै अब हामी पातलो वस्तुहरू कसरी गर्ने अर्थात् फ्ल्याट थिङ्सहरू कसरी गर्ने त्यसको बारेमा पढ्नेछौँ। पातलो वस्तुहरू भन्नाले paper, shirt, photo, photocopy paper, यो टिकटहरू भयो, यिनीहरू चाहिँ गर्ने तरिकाको बारेमा पढ्नेछौँ। यिनीहरू गन्ती हुँदाखेरि चाहिँ माईको प्रयोग गरिन्छ। एउटा भन्नु पर्यो भने इचिमाई, दुईटा भन्दा निमाई, तिनवटा भन्दा सानमाई, चारवटा भन्दा योनमाई, पाँचवटा भन्दा गोमाई, छवटा भन्दा रोकुमाई, सातवटा भन्दा नानामाई, आठवटा भन्दा हाचीमाई, नौवटा भन्दा क्युमाई, दसवटा भन्दा जिउमाई। कतिवटा भन्नु पर्यो भने चाहिँ नानमाई, एउटा भन्दा इचिमाई, दुईटा भन्दा निमाई, तिनवटा भन्दा सानमाई, चारवटा भन्दा योनमाई, पाँचवटा भन्दा गोमाई, छवटा भन्दा रोकुमाई, सातवटा भन्दा नानामाई, आठवटा भन्दा हाचीमाई, नौवटा भन्दा क्युमाई, दसवटा भन्दा जिउमाई र कतिवटा भन्दा चाहिँ नानमाई। यसरी नै नम्बरको पछाडि माई जोडेर हामीहरूले पातलो वस्तुहरू सजिलैसँग गन्न अथवा गिन्ती गर्न सक्छौँ। यसलाई पनि अब हामी सेन्टेन्स बनाएर हेर्नेछौँ। यहाँ सेन्टेन्समा छ स्यासिन ओ नानमाई तोरीमासिताका। स्यासिन हो नानमाई तोरीमासिताका भनेको फोटो चाहिँ कतिवटा खिच्नु भएको थियो अथवा फोटो कतिवटा लिनुभएको थियो। अब फोटो 5वटा लिएको थिएँ भन्नु पर्यो भने स्यासिन ओ गोमाई तोरीमासिता, फोटो चाहिँ 5वटा लिएको थिएँ। अब 6वटा लिएको थिएँ भन्नु पर्यो भने स्यासिन ओ रोकुमाई तोरीमासिता, फोटो चाहिँ 6वटा लिएको थिएँ। त्यस्तै अब हामी मेसिन र भेहिकललाई कसरी गर्ने त्यसको बारेमा पढ्नेछौँ। मेसिन र भेहिकलहरू भन्नाले जस्तै कार, कम्प्युटर, टिभी, रेडियो र कुनै पनि यातायातका साधनहरू कसरी गर्ने त्यसको बारेमा पढ्नेछौँ। यो मेसिन र भेहिकलमा चाहिँ जहिले पनि दाईको प्रयोग हुन्छ। कुनै पनि मेसिन वा भेहिकल एउटा भन्नु पर्यो भने इचिदाई एउटा, दुईवटा भन्नु पर्यो भने निदाई, तिनवटा भन्दा सानदाई, चारवटा भन्दा योनदाई, पाँचवटा भन्दा गोदाई, छवटा भन्दा रोकुदाई, सातवटा भन्दा नानादाई, आठवटा भन्दा हाचीदाई, नौवटा भन्दा क्युदाई, दसवटा भन्दा जिउदाई। त्यस्तै कतिवटा भन्दा नानदाई। यसरी नै मेसिन र भेहिकल गर्नु पर्यो भने कार, टिभी, कम्प्युटर, रेडियो अथवा कुनै पनि ट्रान्सपोर्टेसनका साधनहरू अथवा यातायातका साधनहरू गर्नु पर्यो भने दाईको प्रयोग गर्न सकिन्छ। एउटा भन्दा इचिदाई, दुईटा भन्दा निदाई, तिनवटा भन्नु पर्यो भने सानदाई, चारवटा भन्दा योनदाई, पाँचवटा भन्दा गोदाई, छवटा भन्दा रोकुदाई, सातवटा भन्दा नानादाई, आठवटा भन्दा हाचीदाई, नौवटा भन्दा क्युदाई, दसवटा भन्दा जिउदाई अनि कतिवटा भन्नु पर्यो भने चाहिँ नानदाई। अब हामी यसलाई सेन्टेन्स बनाएर हेर्नेछौँ। यहाँ सेन्टेन्समा छ कुरुमागा नान्दाई आरिमासका। कुरुमागा नान्दाई आरिमासका भनेको कार चाहिँ कतिवटा छ भनिरहेछ। अब एउटा छ भन्नु पर्यो भने इचिदाई आरिमास, दुईवटा छ भन्नु पर्यो भने निदाई आरिमास। यसरी नै मेसिन र भेहिकलहरू दाईको प्रयोग गरेर सजिलैसँग गन्न सकिन्छ। त्यस्तै अब हामी फ्रिक्वेन्सी अर्थात् पटक कसरी भन्ने अथवा गन्ने त्यसको बारेमा पढ्नेछौँ। यो चाहिँ पटक भन्दा चाहिँ खाइको प्रयोग हुन्छ।
यो फ्रिक्वेन्सी अर्थात् पटक कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दा तपाई हप्तामा कति पटक बाहिर खाना खानुहुन्छ अथवा तपाई हप्तामा कति दिन जापानी भाषाको कक्षा लिनुहुन्छ, यसरी कुनै पनि पटकमा भन्नु पर्यो भने यसको प्रयोग हुन्छ। एक पटक भन्नु पर्यो भने इक खाई, दुई पटक भन्दा नि खाई, तिन पटक भन्दा सान खाई, चार पटक भन्दा योन खाई, पाँच पटक भन्दा गो खाई, छ पटक भन्दा रोक खाई, सात पटक भन्दा नाना खाई, आठ पटक भन्दा हाक खाई, नौ पटक भन्दा क्यु खाई, त्यस्तै 10 पटक भन्नु पर्यो भने ज्युक खाई अथवा जिक खाई। सुरुमा चाहिँ ज्युक खाई, दोस्रो चाहिँ जिक खाई, दुवै भन्न सकिन्छ। त्यस्तै कति पटक भन्नु पर्यो भने नान खाई। यसरी नै फ्रिक्वेन्सी अथवा पटक भन्दाखेरि खाईको प्रयोग गर्न सकिन्छ। एक पटक भन्नु पर्यो भने इक खाई, दुई पटक भन्दा नि खाई, तिन पटक भन्दा सान खाई, चार पटक भन्दा योन खाई, पाँच पटक भन्दा गो खाई, छ पटक भन्दा रोक खाई, सात पटक भन्दा नाना खाई, आठ पटक भन्दा हाक खाई, नौ पटक भन्दा क्यु खाई, 10 पटक भन्दा जुक खाई अथवा जिक खाई। यसमा चाहिँ दुईटै भन्न सकिन्छ, जुक खाई र जिक खाई। यसलाई पनि अब हामी सेन्टेन्स बनाएर हेर्नेछौँ। यहाँ सेन्टेन्समा छ इस्यु खान्नी नानखाई एइगाओ मिमासका। इस्यु खान्नी नानखाई एइगाओ मिमासका भनेको हप्तामा कति पटक फिल्म हेर्नुहुन्छ अथवा पिक्चर हेर्नुहुन्छ। अब हप्तामा एक पटक हेर्छु भन्दा इक्खाई मिमास, दुई पटक हेर्छु भन्दा निखाई मिमास, तिन पटक हेर्छु भन्दा सानखाई मिमास। त्यस्तै अब हामी घरको तल्ला कसरी गर्ने त्यसको बारेमा हेर्नेछौँ। घरको तल्ला गर्दाखेरि खाई र गाईको प्रयोग हुन्छ। एक तल्ला भन्नु पर्यो भने इक खाई, दुई तल्ला भन्दा नि खाई, तिन तल्ला भन्दा सान गाई, चार तल्ला भन्दा योन खाई, पाँच तल्ला भन्दा गो खाई, छ तल्ला भन्दा रोक खाई, सात तल्ला भन्दा नाना खाई, आठ तल्ला भन्दा हाक खाई, नौ तल्ला भन्दा क्यु खाई, 10 तल्ला भन्दा जुक खाई अथवा जिक खाई। त्यस्तै कति तल्ला भन्दा चाहिँ नान गाई कति तल्ला। यहाँ हामीले प्रयोग गरिएको खाईलाई काईको पनि उच्चारण दुवै गरिन्छ। एक तल्ला भन्दा इक खाई, दुई तल्ला भन्दा नि खाई, तिन तल्ला भन्दा सान गाई, चार तल्ला भन्दा योन खाई, पाँच तल्ला भन्दा गो खाई, छ तल्ला भन्दा रोक खाई, सात तल्ला भन्दा नाना खाई, आठ तल्ला भन्दा हाक खाई, नौ तल्ला भन्दा क्यु खाई, 10 तल्ला भन्दा जुक खाई र जिक खाई। त्यस्तै कति तल्ला भन्नु पर्यो भने चाहिँ नान गाई। अब यसलाई पनि सेन्टेन्समा बनाएर हेर्नेछौँ। यहाँ सेन्टेन्समा छ वाइन उरिबावा नानगाई देशका। वाइन उरिबावा नानगाई देशका भनेको वाइन पसल चाहिँ कति तल्लामा छ। अब वाइन पसल चाहिँ एक तल्लामा छ भन्दा इक खाई देश, दुई तल्लामा छ भने नि खाई देश। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।